निर्माण गरियो भन्ने पनि प्रश्न उठ्न सक्छ। र यो रुन्टीगढी गाउँपालिकाले रुन्टीगढी गाउँपालिका अन्तर्गत हाम्रा शहीदहरूको सम्झनामा बनाइएको हो र यसलाई पूर्णता दिन अझै बाँकी रहेको छ, जसमा यसको तारबार घेराबार गर्ने र यसको वरिपरि फुलहरू रोप्ने र बगैँचाको रूपमा स्थापना गर्ने र यसको जति ठाउँ छ त्यो ठाउँलाई सम्पूर्ण उपयोग गरेर यो पुरानो जुन जनयुद्ध सुरु हुने बेलामा पहिलो आक्रमण गरिएको हो र त्यसपछि पनि सबभन्दा ठुलो शक्ति यहीँबाट अपहरण गरिएको थियो र कब्जा गरिएको थियो।
प्रेम भाइ, म त होलेरी कार्यक्रम।
र यसको स्वयं माननीय मन्त्री आज हाम्रो सामुमा उपस्थित हुनुहुन्छ र प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। उहाँबाट हामीले यसको विस्तृत रूपमा धेरै सुन्न पाउनेछौँ र जान्न पाउनेछौँ भन्ने पनि आशा ल्याएको छौँ। र हामीलाई प्रदेश मात्र नभएर होलेरि एकीकृत विकास कार्यक्रमको निमित्त सङ्घीय सरकारको पनि हात जाओस् भन्ने पनि म आग्रह गर्न चाहन्छु भन्दै मेरा दुई शब्द अन्त गर्छु।
धन्यवाद यहाँलाई है। अलिकति उहाँले पनि प्रश्न गरिसक्नुभयो। हामीले यसलाई सेलेफेरोलाई चाहिँ शान्ति स्मारकको रूपमा, के अरे शान्ति लघु पार्कको रूपमा चाहिँ हामीले यसलाई डिपिआर निर्माण गरेर काम गर्ने यसको सोचाइमा छौँ। यसलाई घेरबार गर्ने, यहाँ अरू पूर्वाधारहरू निर्माण गर्ने, सँगसँगै यो साइटमा त्यो बेलाको प्रहरी चौकीको प्रतिरूप देखिने गरी बाटो खुल्ने क्रममा त्यो वास्तविक भवन भत्केर गइसक्यो, त्यो बेलाको प्रतिरूप देखिने गरी पनि सानो केही स्ट्रक्चरहरू बनाउने यावत कुरामा हामीले प्लानिङमा काम गर्नेछौँ। र अब हामी यहाँ चाहिँ धेरै लामो लामो रहने छैन कार्यक्रम, त्यसपछि लगतै हामी मिडिया सम्मेलन उद्घाटनतर्फ जानेछौँ। र अहिले चाहिँ मान्य मन्त्रीज्यूलाई थोरै, मान्य मन्त्रीज्यूको छुट्टै सेसन त छ, उता फेरि छुट्टै होलेरि आक्रमणको कथा भन्ने अर्को एउटा छुट्टै सेसन छ। त्यसपछि थोरै अनि मान्य मन्त्रीले थोरै आफ्नो अनुभूतिहरू मात्रै थोरै राखिदिनका लागि म विनम्र अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गाउँपालिकाका अध्यक्षज्यू, सबै जनप्रतिनिधि साथीहरू, त्यसै उपभोक्ता समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित मित्रहरू, खास गरी वरिष्ठतम पत्रकार साथीहरू काठमाडौँदेखि, बुटोल, दाङ, नेपालगञ्जदेखि र सदरमुकामदेखि आउनुभएको छ, अरू सबै सहभागी साथीहरू, यहाँहरू सबैलाई म आफ्नो तर्फबाट पनि स्वागत गर्न चाहन्छु। र आज गाउँपालिकाले, उपभोक्ता समितिले र प्रदेश सरकारको संयुक्त प्रयत्नमा यो शान्ति स्तम्भ यहाँ निर्माण भएर उद्घाटन भएको छ। त्यसैले म सम्बद्ध सम्पूर्ण साथीहरू, निकायहरूलाई म आफ्नो तर्फबाट विशेष धन्यवाद तथा आभार व्यक्त गर्दछु। हाम्रो देश युद्धमा थियो र हामी शान्तिमा आयौँ। अब हामी शान्तिबाट समृद्धितिर गइरहेका छौँ। त्यसैले आजको यो शान्ति पार्क या शान्ति स्मारकको मुख्य म्यासेज नै यही हो जस्तो मलाई लाग्छ। र हामीसँग चाहिँ दुई दिने चाहिँ विस्तृत कार्यक्रम भएको हुनाले जुन आजकै दिन जनयुद्ध सुरु गरियो त्यसमध्येको एउटा ऐतिहासिक ठाउँ यो हो। आज 25 वर्ष पुगेर 26 वर्षतिर हामी जाँदैछौँ। एक जेनेरेसन नै, सामान्यतया 20 वर्षको एउटा जेनेरेसन मानिन्छ, एक जेनेरेसन नै बितिसकेको छ। नयाँ जेनेरेसनको लागि चाहिँ यो नयाँ विषय पनि भएको छ। र आज यो शान्ति स्तम्भको रूपमा, वाटिकाको रूपमा ईतिहासलाई जीवित राख्ने एकातिर, अर्कोतिर चाहिँ हामी युद्धमा थियौँ, शान्तिमा आयौँ, अब समृद्धितिर जाँदैछौँ भन्ने एउटा म्यासेजको रूपमा यो स्तम्भले काम गर्नेछ। र हामी निकै ठुलो राजनीतिक लडाइँ, झन्डै 70 वर्षको राजनीतिक लडाइँ, लोकतान्त्रिक आन्दोलन गऱ्यौँ, जसबाट संविधान हामीले निर्माण गरेका छौँ। सङ्घीयता लगायतका चाहिँ हाम्रा चाहिँ उपलब्धिहरू, समावेशिता लगायतका जनताको सहभागितामूलक राज्य व्यवस्था प्रणाली स्थापना गरेका छौँ। यो उपलब्धिहरूलाई हामीले जगेर्ना गर्दै खास गरी यो उपलब्धिहरूलाई आर्थिक विकास र समृद्धिमा रूपान्तरण गर्न सक्यौँ भने हिजोका हाम्रा द्वन्द्वबाट शान्ति, शान्तिबाट चाहिँ हामी एउटा राजनीतिक स्थिरतातिर आउनुको औचित्य पनि पुष्टि हुन्छ। त्यसको एउटा ज्वलन्त प्रमाणको रूपमा, इतिहासको रूपमा यो ठाउँ, यो स्तम्भ बनेको छ भन्ने मलाई लाग्दछ। बाँकी त्यो दुई दिने हाम्रो सेसनहरू छन्, मेरो आफ्नै।
कार्यक्रम 60 कार्यक्रम र त्यसमध्येमा विभिन्न च्याप्टरको काम हुन्छ। अहिले उपभोक्ता समितिको अध्यक्षले भन्नुभएको छ, खास गरी यो होलेरि बजारको भित्री बजारको चाहिँ तपाईँको यो बाटोको चाहिँ तपाईँको चाहिँ बाटो निर्माण होइन, यसै गरेर तपाईँको यो शान्ति स्मारक निर्माण, यसै गरेर तपाईँको चाहिँ माथि गढी लेख्ने र करिब 700 मिटर जति हाम्रो चाहिँ के भन्छ गढी लेखको तारबारको काम भएको थियो। त्यसो भए हुनाले यस अन्तर्गतको चाहिँ के हो त हामीले जति बेला 2052 साल फागुन 1 गते तत्कालीन माओवादीले जनयुद्धको सुरुवात गरेर होलेरि चौकी आक्रमण गरिएको थियो र त्यति बेला तपाईँको यहाँको चाहिँ प्रहरी चौकी एउटा हल्दा छ नलिएर त्यसको चाहिँ के भन्दा यो चौकी यहाँ रहेको ठाउँमा चाहिँ हामीले वास्तवमा यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ के भन्दा यहाँको स्थानीय तहको सरकारले यो खालको नीति लिएर आज हामी यो चाहिँ के भन्दा शान्ती स्मारक हामीले माननीय मन्त्रीज्यूबाट उद्घाटन भइसकेको छ र यो कार्यक्रममा सहभागी हुनुभएका सबै साथीहरूलाई गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र साथसाथै अब लगत्तै हाम्रो अर्को कार्यक्रममा सहभागी भइदिनुको लागि पनि म अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सर। नारायणजी पनि देखिराख्नु भएको।